यो पर्वको विषयमा भन्दैन, के हो यो?
नमस्ते, मेरो नाम धर्मचन्द्र शाक्य हो। आज हामी यो बिहारमा आइरहेछौँ। यो बिहारको नाम ज्येष्ठवर्ण महाविहार हो, तचाकुने बाबा पनि भनिन्छ। अहिले जुन तपाईँले अघि बाजा बजाएर जानुभयो, यो कोन्या गुलाबाजा व्यवस्थापन तथा सञ्चालन समितिको आयोजनामा एक महिना गुलाबाजा यसै बजाएर सहरका विभिन्न बिहार बहीहरूमा परिक्रमा गर्ने चलन छ हाम्रो। आज विशेषतः आज गाईजात्राको दिन, सापारुको दिन, भक्तपुरमा हिजो गोनी पूर्णिमा भनेर क्वाती पूर्णिमा भनेर मनाइयो। आज सापारू अथवा गाईजात्रा भनेर मनाउने गर्दछ। यस दिन गुला धर्म एक महिना मान्ने क्रममा यस बाजा खलले पनि विभिन्न चोक बहीहरू बिहारमा गएर यस्तै बाजा बजाउने चलन छ। विशेष गरेर एक महिनाभरि बुद्ध धर्मको स्मरण गर्दै बुद्धका संवेदनीय स्थलहरूमा यस्तै बाजा बजाएर यो पर्वलाई मनाउने गरिन्छ। त्यस अन्तर्गत यो हामी कहाँ इटासी टोलमा रहेको भक्तपुर नगरपालिका वडा नम्बर 1 मा रहेको यस बिहारमा ज्येष्ठवर्ण महाविहारमा अहिले बाजा बजाउने काम भयो। यो क्रम निरन्तर रूपमा आज यो 2-3 घन्टा, लगभग 2-3 घन्टा भक्तपुरका विभिन्न बाहा बिहार चोक ननीहरूमा गएर हाम्रो बाजा बजाउने गरिन्छ। बुद्ध अघि नै मैले भने बुद्ध धर्मका विभिन्न गुणहरू स्मरण गर्ने क्रममा बुद्ध धर्मका संवेदनीय स्थलहरूमा यस्तो बाजा बजाउने गरिन्छ। हाम्रो बुद्ध धर्ममा गाईजात्रा मनाउँदैन। हामीले यो गाईजात्रा भनेर जुन ताहामचा, गेन्डाङखिसी, यता बाजा लाखे नाचहरू यताउति हामीले गर्दैनौँ। तर पनि यो बुद्ध धर्म अन्तर्गत गुला धर्म अन्तर्गत एक महिना मनाउने पर्वमा पर्ने भएकोले हामीले यसलाई यसरी मनाइरहेछौँ।
यो नगरभित्र मात्रै हुन्छ कि जिल्लाभरि हुन्छ?
यो विशेष गरी हाम्रो नगरभरि मात्र हुन्छ। अनि यो नगरभित्र मनाउने क्रममा पनि शनिबार यता समय मिलेको बेलामा, फुर्सद मिलेको बेलामा हामी नमोबुद्ध पनि जान्छौँ, बौद्ध पनि जान्छौँ, बारेगामे पनि जान्छौँ, स्वयम्भू पनि जान्छौँ, उता बर्जोगिनी पनि जान्छौँ। अनि विभिन्न संवेदनीय स्थल जुन ठाउँमा चैत्य छ, बुद्ध भगवान हुनुहुन्छ, यता पद्मसम्भव गुरुहरू हुनुहुन्छ, पद्म यता खर्छिरी लोकेश्वरहरू देवताहरू छन्, ती देवताहरू कहाँ गएर पनि हामीले यस्तो बाजाहरू घुम्ने, दर्शन गर्ने, भ्रमण गर्ने गरेका छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you.
हामी अस्ति चाहिँ उहाँ के दाप्चाभन्दा अलि उता पनि गएर आयो हामी बाजाबाट।
यो कहिलेदेखि मनाउन सुरु भयो?
यो
कैलाश खबर, कैलाश खबर। ल जाम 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 जाम।
छ यो गुला लगाएपछि चाहिँ हामी यो चल्छ।
अहिले किन जाने? हजुरको नाम?
मेरो कान्छा बज्राचार्य।
हो, त्यस्तो हुँदैन, त्यस्तो नभन्नु। सांस्कृतिक नगर भक्तपुरमा छौँ दर्शकवृन्द। हामीले भक्तपुरका दृश्यहरू तपाईँमा आज देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ आज गाईजात्रा पर्व पनि। गाईजात्रा पर्वको अवसरमा नगरभरि टोल टोलमा यस्तै यस्तै दृश्यहरू आज बिहानैदेखि देख्न सक्नुहुन्छ। त्यस्तो बोल्ने होइन कि। अब आज गाईजात्रा पर्व सुरु भइसकेको छ दर्शकवृन्द। तपाईँ हामीले यी दृश्यहरू देख्न सक्छौँ।
आउनु। हामी अहिले भक्तपुर नगरपालिकामा छौँ। कैलाश खबरको टिम भक्तपुर नगरपालिका आएको छ। दर्शकवृन्द, तपाईँहरूले यी दृश्यहरू देख्न सक्नुहुन्छ। आज गाईजात्रा पर्व। यस्तै दृश्यहरू तपाईँमा देखाइरहेका छौँ। आज गाईजात्रा पर्वको उपलक्ष्यमा दर्शकवृन्द देख्न सक्नुहुन्छ। यहाँ यो नगरलाई सांस्कृतिक नगरको रूपमा पनि चिनिएको छ।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama, Hare Rama.
आज गाईजात्रा सुरु भएको छ दर्शकवृन्द। कैलाश खबरको टिम प्रत्यक्ष प्रसारणमा जुटिरहेको छ। हामी भक्तपुरका विभिन्न स्थानबाट, यो भक्तपुर नगरपालिकाका विभिन्न स्थानबाट यहाँहरूलाई दृश्यहरू देखाइरहेका छौँ। अहिले चोकमा, गल्लीमा गाईजात्रा पर्वका यी दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ। हामी निरन्तर सम्प्रेषणमा छौँ, खबर सम्प्रेषणमा। यहाँ ठाउँ ठाउँ गल्ली गल्लीमा यस्तै दृश्यहरू जताकतै देख्न सकिन्छ दर्शकवृन्द। अहिले किन्ने, अहिले किन्ने, ल जाउँ, आउनु आउनु, ल ल, मन्दिर घुमेर जानु पर्यो अब, आइहाल्यो ल। अलि अगाडि आउनु। यता आऊ।
पख न।
अब त्यहाँ अब कति?
जानु अगाडि। जानु न जानु।
यो के किनेर हो कि निःशुल्क हो?
होइन, निःशुल्क।
कुन उसबाट
बिहानी बचत
हो? यो गाई जात्राको उपलक्ष्यमा मात्रै हो कि अघि पछि पनि गर्नुहुन्छ?
अघि पछि पनि गर्छौँ हामी।
ए ल, धन्यवाद यहाँहरूलाई।
हजुर सर, नमस्कार।
हजुर नमस्कार है। हजुर,
के छ यो पिउने पानी वितरण गर्नुभएछ, अहिलेसम्म कति वितरण गर्नुभयो?
हामीले पिउने पानी वितरण चाहिँ तपाईँको डोलेश्वर महादेव मन्दिरमा पनि हामीले निःशुल्क पानी वितरण गर्दै आएका छौँ र हाम्रो यो बिहानी बचत तथा ऋण सहकारी संस्थाले चाहिँ सामाजिक सोसियल वर्कमा चाहिँ वर्क चाहिँ गर्दै के भन्ने अलिकति
सहयोग गरिरहनु भएको।
प्राथमिकता दिँदै हजुर, फेरि फेरि
प्राथमिकता दिँदै।
यहाँको नाम?
आशिष बोगटी मेरो नाम छ।
अनि हजुरको?
हजुर, साबिन भाटी हो म। बिहानीमा म स्टाफ छु अहिले मार्केटिङ अफिसरको रूपमा।
हजुर,
यो खानेपानी वितरण कार्यक्रम विगत यो श्रावण महिनादेखि हामीले डोलेश्वरमा गऱ्यौँ प्रथमचोटि, यो दोस्रोचोटि गरी अनि यस्तै कार्यक्रमहरू हामीले अस्ति नै गठाघरमा गऱ्यौँ। यस्तै कार्यक्रमहरू अब इमाडोलमा हाम्रो ब्रान्चमा नि गर्नेछौँ अनि यसरी पिउने पानी वितरण गर्न सुरु।
निःशुल्क अब हाम्रो पोल्ने क्लिनिकबाट पनि हामीले गरिरहेका छौँ।
हस्, कैलाश खबरको तर्फबाट यहाँलाई धन्यवाद। Thank you.
हामी हजुरले टेम्पलेट आउनुहुन्छ भनेर एक्सपेक्ट गरेर बसिरहेको थिएँ।
हजुरको नाम?
मेरो नाम उत्सव सिंह अधिकारी हजुर, रोटरी नेटापोलाको अध्यक्ष यसपालिको।
यो हजुर, निःशुल्क पानी वितरण गरिरहनु भएको छ। कस्तो पाउनुभयो आज गाई जात्राको दिन?
रमाइलो लागिरहेछ भनौँ, मेरो लागि भक्तपुरको गाईजात्रा पहिलोचोटि हो।
हो, हस्, धन्यवाद। हामी भक्तपुरको पाँचतले मन्दिर अगाडिबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस्, यो गाईजात्रा पर्व विशेष गरी सांस्कृतिक नगर भक्तपुर नाचगानको राजधानी भनेर पनि चिनिन्छ। यो गाईजात्रा पर्वको अवसरमा देख्नुहुन्छ यहाँका दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। कतिपयले यो जात्रामा सहभागीहरूलाई निःशुल्क पानी वितरण गरिरहेका छन् भने विभिन्न कोणबाट सहयोग पनि गर्दै आइराख्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो सांस्कृतिक नगरको यी दृश्यहरू तपाईँमाझ हामीले निरन्तर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। जाम जाम। आज बिहानैदेखि भक्तपुरमा रौनक छाएको छ दर्शकवृन्द। गाईजात्रा पर्वको रौनक हो यो। कतिको बेच्नुभयो बाँसुरी?
बोनी त गरेको छैन।
हो, गाईजात्रा पर्वमा बिक्री भएन? कहाँदेखि ल्याउनुहुन्छ यहाँले बाँसुरी?
काठमाडौँबाट।
काठमाडौँबाट। सधैँ ल्याउनुहुन्छ कि आज मात्रै?
आज हजुर।
घर कहाँ यहाँ?
रौतहट।
रौतहट।
खै यता फर्क्यौ त, यता यता। ए ओइ यता बाटो ल जाम भन जाम। पर्दैन। यता यो।
यता यता यता, हेलो, यता यता यता।
Lions Club.
नगरमा यहाँका दृश्यहरू तपाईहरुलाई देखाइरहेका छौँ दर्शकवृन्द हामीले। अहो।
मानिस तथा सुरक्षा गार्ड नभएको बैंक, वित्तीय संस्था र पसलहरूमा भरपर्दो सुरक्षा व्यवस्था गर्नुहोस्। साथै नगद तथा बहुमूल्य सामानहरू नराख्नुहोस्।
सवारी साधन, पानी तान्ने मोटर लगायतका अन्य सामग्रीहरू रातको समयमा सुरक्षित हुने गरेर राख्ने व्यवस्था गर्नुहोस्।
घर, कम्पाउन्ड तथा टोल एरियामा आधुनिक प्रविधियुक्त सुरक्षा साइरन, सीसीटीभी लगायतका उपकरण समेत जडान गर्नुहोस्।
इन्टरनेट तथा मोबाइलको माध्यमबाट घर बाहिरै बसेर पनि आफ्नो घर तथा पसलको
अहो। हजुर। दर्शकवृन्द, हामीले अहिले यो भक्तपुरको दृश्यहरू हामीले देखाइरहेका छौँ। विशेष गरी आज सांस्कृतिक नगर भक्तपुरमा छौँ हामी। यति बेला यहाँका दृश्यहरू हामीले देखाइरहेका छौँ, ताकि किन यो सांस्कृतिक नगरका दृश्यहरू हामीले देखाइरहेका छौँ। आज गाईजात्रा पर्व विशेषको उपलक्ष्यमा यहाँ आइरहँदा यो सांस्कृतिक नगरका गतिविधिहरू हामीले देखाइरहँदा यहाँका नगरवासीहरू एकदम उत्साहित भएको देखेका छौँ। नगरवासीहरूको एउटा यो कला संस्कृति गाईजात्रा पर्वमा यसरी मनाइरहेका छन्। हामीले यी दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। कैलाश खबरको टिम यति बेला प्रत्यक्ष प्रसारणमा जुटिरहेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ गाईजात्रा पर्वका विभिन्न दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। यति नगरभरि नगरवासीहरूले यसरी आफ्ना दृश्यहरू अथवा यो सांस्कृतिक गाईजात्रा पर्व मनाइरहँदा यहाँका दृश्यहरू तपाईँमाझ हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कैलाश खबरको टिम यति बेला भक्तपुरको दरबार स्क्वायरमा छ। दर्शकवृन्द, हामी यी दृश्यहरू निरन्तर देखाइरहेका छौँ। हामी मनाइरहेका छन्। यी दृश्यहरूले पनि पक्कै पनि तपाईँहरूले केही मनोरञ्जन लिनुभयो होला भन्ने हामीले लागेको छ। यति बेला कैलाश खबरको टिम भक्तपुरको दरबार स्क्वायरबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कुरा गरौँ है, कैलाश खबर यो सांस्कृतिक गाईजात्रा पर्वमा सहभागीहरूलाई निःशुल्क पानी वितरण पनि गरिएको छ। दर्शकवृन्द, हामी यति बेला देखाइरहेका छौँ कि दृश्यहरू निःशुल्क पानीको पनि व्यवस्था गरिएको छ। यो सांस्कृतिक नगरमा आइरहँदा नगरवासी एकदमै शान्त मनोरम वातावरणमा यहाँका गतिविधिहरू भइरहेका छन् र हामीले यी दृश्यहरू तपाईँमाझ देखाइरहेका छौँ र हामी निरन्तर खबर सम्प्रेषणमा छौँ। दर्शकवृन्द, यति बेला यहाँका सांस्कृतिक दृश्यहरू पनि देखाइरहेका छौँ। यो सांस्कृतिक नगरीमा के भइरहेको छ भन्ने कुराहरू पनि यहाँलाई हामीले प्रत्यक्ष अवगत गराइरहेका छौँ कि दरबार स्क्वायरबाट भएर आफ्ना दृश्यहरू यसरी गरिरहेका छन्। दर्शकवृन्द, हामी देख्न सक्छौँ। यति बेला गाईजात्रा पर्व सुरु भएको छ। गाईजात्रा पर्वमा आफ्ना झाँकीहरू यसरी देखाइरहेका छन्। दर्शकवृन्द, हामी देख्न सक्छौँ। साँच्चीकै नाचगानको राजधानी भक्तपुर भनेर पनि परिचित छ। दर्शकवृन्द, यहाँ यो गाईजात्रा पर्वको अवसरमा नगरवासीहरू एकदमै उत्साहित भएर दृश्यहरू हामीले देखाइरहेका छौँ। यहाँलाई निरन्तर खबर सम्प्रेषणमा छौँ यो भक्तपुरको दरबार स्क्वायरबाट। दर्शकवृन्द, आजको गाईजात्रा पर्व भक्तपुरमा यसरी मनाइरहेका छन्। हामीले बिहानैदेखि यहाँका दृश्यहरू देखाइरहेका छौँ। दर्शकवृन्द, भक्तपुरको दरबार स्क्वायरमा यहाँ गाईजात्रामा सहभागीहरूलाई भक्तपुर नगरपालिकाले पनि विभिन्न जात्रालु महानुभावहरूका लागि प्राथमिक उपचार पनि त्यो उपचारको व्यवस्था पनि गरिरहेको छ। नमस्कार। यो गाईजात्रा पर्वको उपलक्ष्यमा यहाँहरूले प्राथमिक स्वास्थ्य उपचार सेवा पनि दिइरहनु भएको छ। के छ यो सांस्कृतिक यो पर्वको विषयमा भनिदिनुहोस् न।
ए धन्यवाद। यो भक्तपुर नगरपालिकाको 10वटा वडाबाट अहिले टोल टोलमा यो जात्रालुहरूलाई स्वास्थ्य उपचार दिने हिसाबले प्राथमिक उपचार ठाउँ ठाउँमा राखिरहेको छ। ती जात्रामा आउने कतिपय जात्रालुहरू अकस्मात केही हुन सक्छन्, त्यही हिसाबले विभिन्न ड्रेसिङहरू, घाउचोट लाग्दाखेरि अनि प्रेसरका केही औषधिहरू पनि यसमा हाम्रो रहेको छ। त्यो अनुसार जात्रालुहरूले यसमा आफूले चाहिँ नि सेवा पाइराख्नु भएको छ। त्यसको साथसाथै हाम्रा जात्रालुहरूलाई खानेपानीको पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ टोल टोलमा। त्यही अनुसार हाम्रो नगरपालिकाको जुन निर्देशन छ त्यही अनुसार हामीले चाहिँ यो कामहरू गरिरहेका छौँ।
जिल्लाभरि हो कि नगरभित्र मात्रै हो?
अहिले जात्रा हुने त हाम्रो यो जिल्लाभरि आफ्नो ठाउँ ठाउँमा हुन्छ, तर मुख्यतः यो भक्तपुर नगरमा नगरभित्रको सबै भइहाल्यो। त्यसै गरी चाङ्गुनारायणको यता सूर्यविनायकको केही वडा बाहेक पनि यो भक्तपुर नगरमै यो गाई घुमाउने, तामाजा घुमाउने गर्नुहुन्छ। मध्यपुरको पनि केही वडाहरू 8 नम्बर वडाको यो ठाउँमा घुमाउनुहुन्छ। त्यही हिसाबले समग्र चारैवटा नगरपालिकाको केही भाग बाहेक यहाँ भक्तपुर नगरमा चाहिँ बामजा घुमाउने भएको हुनाले अन्यत्रभन्दा यहाँ अलिक बढी घुइँचो लाग्ने हामीलाई चाहिँ थाहा छ। त्यो हिसाबले हामीले यो व्यवस्थापन गरेका छौँ।
त्यस्तो चोटपटक लागेका बिरामीहरू आएका छन् कि छैन?
केही प्रेसर भएकाहरू, केही घाउचोट परेकाहरू चाहिँ आएका छन्।
हवस्, यहाँलाई कैलाश खबरको तर्फबाट धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, भक्तपुर नगरपालिकाले विभिन्न टोल टोलमा खानेपानीको व्यवस्था, उपचारको व्यवस्था गरिरहेको छ। जात्रालु महानुभावहरूका लागि यहाँ यी सेवाहरू दिइरहेको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। जाम जाम। ठाउँ ठाउँमा खानेपानी वितरण पनि भइरहेको छ। दर्शकवृन्द, ड्रिङ्किङ वाटर डिस्ट्रिब्युसन पनि भइरहेको छ। यो निशुल्क हो कि यतिकै हो नि?
है, निःशुल्क हामीले चाहिँ खासमा फन्ड रेजिङको लागि गरेको हो।
ए,
पछि हजुर, क्लबको गर्नलाई यो फन्ड रेजिङको लागि।
कुन उसबाट आउनु भएको हजुर?
हाम्रो रियल क्लब अफ भक्तपुर नमस्तेबाट।
हो,
हजुर, ब्याटम्यान रहेछ त, पर्मानेन्ट ब्याटम्यान बनाइदिनु।
ल लेख्नु
नेपालको झन्डा बनाउने।